यो घटना काल्पनिक हो, कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन। सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन।
यो कहानी एउटा नेपाली ठिटाको गरिबीको चपेटामा उसको जीवन बित्ने भो। सोच्यो यहाँ केही हुन विदेश जाने सोच आयो। ड्राइभरको कोटा आज साथीबाट खबर पायो। भेट्यो दलाललाई राजधानी बुझायो। समय बित्दै गयो, लाग्यो भिजा जोगाउन थाल्यो। पैसा हक सबै सम्पत्ति राखे सबलाई बन्दगी, सुधार्न आफ्नो जिन्दगी।
सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन। सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन।
सपनाको सहर बसाउने आसमा हिँड्यो केटो लाहुर साथीभाइको साथमा। सपना थियो अनेक मनभित्र बुनेका ती पुरा गर्ने ठोटली। खाडीको त्यो देश भिन्दै भाषा अनि भेष, नपाउँदा भनेको काम मनमा लाग्यो ठुलो ठेस। जुरुक्क उठ्यो तुरुक्क मुत्यो हिँड्यो केटो काममा, मनभित्रको सपना सजाउने नाममा। चुकचुकी भनी आफैमा डराउँथ्यो, खुसी हुँदै कहिले सपनामा हराउँथ्यो। घरको यादमा छटपटीले कराउँथ्यो, सबको बाली खाँदै भेडा चराउँथ्यो।
सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन। सोचेको जस्तो जीवन चल्दैन, याद गर विदेश भन्दैमा रुखमा पैसा फल्दैन।
जसो तसो दिन चलिरहेको थियो, घिउ थप्न खोज्यो निम्न लागेको थियो। एक दिन अचानक गाउँले नानीसँग भेट भयो। के छ खबर भनी फोन नम्बर लियो। गाउँले नानीसँगको भेट पाक्लिँदै गयो। बिस्तारै माया प्रीति गाँस्न थाल्यो। नानीले थापिन्छ सोझो मोरो बुझेन उसको त्यो गहिरो चाल। बिताउन थाल्यो यस आरामको पल, आफ्नो पसिनाको कमाइ दिन थाल्यो उसको खुसीको लागि। बिस्तारै त्यो केटी टाढा हुन थाल्यो। बल्ल थाहा पायो रहेछ त्यो केटी चाली। मनभित्रको सपना मनभित्रै टाली। आफूले आफूलाई धिक्कार्यो, साउको ऋणले पिरल्यो। तनावको जिन्दगी सम्हाल्न नसकी विष सेवन गरी आत्महत्या गर्यो।
घरमा खुसी ल्याउँछु भनी बाध्यताले विदेशिएको एउटा अबोध नेपाली मन आज बन्द काठको बाकसमा फर्किएको छ।